महादेवको रिसाहा रूप काल भैरव काठमाडौंमा मुसु मुसु किन हाँसे? पौराणिक कथा अनुसार एकपटक ब्रह्माजीले भगवान शिवको व्यक्तित्वको बारेमा आपत्तिजनक कुरा भने, जसका कारण शिव क्रोधित भए। फलस्वरूप उनको शरीरको छायाबाट काल भैरवको उत्पत्ति भयो। ब्रह्माले शिवलाई गाली गरेपछि काल भैरव क्रोधित भएर ब्रह्माजीको शिर नङले काटिदिए। शिवपुराण अनुसार मङ्सिर महिनाको कृष्ण पक्षको अष्टमी तिथिको प्रदोषकालमा काल भैरवको उत्पत्ति भएको थियो। पुराण ग्रन्थहरू पल्टाउँदा शिवजीको रगतबाट भैरव उत्पत्ति भएका थिए। भैरवलाई भगवान शिवको रिसाएको अवतार मानिन्छ। पौराणिक कालदेखि नै भैरवलाई मृत्युभन्दा कठोर र उग्र स्वभावका देवताको रूपमा पूजा गरिन्छ। विशेष गरी भैरवको पूजा तन्त्र विद्याद्वारा मात्र सम्पन्न गरिन्छ। तन्त्रका साधकहरूले आफ्नो अन्तिम लक्ष्य भैरव भाव प्राप्त गर्नु हो भन्दछन्। शिवपुराणमा उल्लेख भएअनुसार जति पनि रोग, मृत्यु, प्रलय तथा आपत्ति विपत्तिका प्रकृति र प्रवृत्तिहरू छन्, ती सबैको अन्तिम नेतृत्व शिवजीका सैन्य दस्ताले गर्दथे र भैरव ती सबैका अधिपति अथवा सेनानायक थिए। भैरव शब्दको खास अर्थ भीषण, भयानक, डरलाग्दो भन्ने हुन्छ। शिवबाटै उत्पन्न भएको हुनाले भैरवलाई शिवका एक रूप मानिन्छ। हनुमान ढोकामा अवस्थित काल भैरवको कालो वर्ण, रौद्र रूप र 9 हात अग्लो यो मूर्ति झट्ट हेर्दा निकै डरलाग्दो देखिन्छ। त्यसमाथि यसको शारीरिक हावभाव नै भयङ्कर। घुँडा घुँडासम्म मुण्डमाला भिरेर भुइँमा उत्तानो परेका बेताललाई बेफिक्रीका साथ कुल्चेका काल भैरव देख्दा कसको मन सिरिङ्ग नहोला। कान, नाडी र पाउमा पहिरिएको सर्पको आभूषण हेर्नुहोस् न, कम त भयङ्कर छन्। यिनको त हातै 6वटा, कुनै हातले खड्ग, ढाल, त्रिशूल जस्ता अस्त्र शस्त्र उठाएका छन्, कुनैमा भर्खरै वध गरिएका 3वटा मान्छेको टाउको झुन्ड्याएका छन्, त्यो पनि कपाल समातेर। बीचको एउटा हात बिन्दु मुद्रामा दर्शनार्थीहरूतिर फर्किएको छ। शिरको मुकुटमा धरी 4वटा खप्पर र एउटा नरमुण्डको गहना भिरेका छन्। यी सबैभन्दा उग्र र डरलाग्दा छन्। यिनका ठुल्ठुला आँखा र आगोको लप्का उठे झैँ देखिने राता आँखी भुइँ। काल भैरवको यस्तो कालजन्य रौद्र रूप पछ्याउँदै जाँदा जसै यिनको मुखमा नजर पर्छ, तपाई छक्क पर्नुहुन्छ। भैरव त माथिल्लो लहरका सेता दाँत टिलिक्क टल्काएर मुसु मुसु पो हाँसिरहेका छन्। यो किंवदन्ती काठमाडौँको पुरानो न्याय प्रणालीसँग जोडिन्छ। हनुमान ढोकामा अवस्थित काल भैरवको अगाडि उहिले उहिले कसम खान लगाउने प्रचलन थियो। त्यति बेला अदालतका कर्मचारीले पनि यो मूर्ति सामु शपथ लिनु पर्दथ्यो। त्यसैले यसलाई अदालत भैरव पनि भनिन्थ्यो। मल्लकालको अन्त्यतिर भैरवलाई न्याय र अन्यायका प्रतिमूर्तिका रूपमा प्रयोग गरिन्थ्यो। अपराधीलाई काल भैरवको मूर्ति अगाडि लगेर अपराध कबुल गराइन्थ्यो। अपराधीले गलत बयान दिएमा उसको भैरवको मूर्तिको अगाडि पुगेपछि रगत छादेर आफै मृत्यु हुने जनविश्वास रहेको थियो। नरमुण्डा माला लगाएको काल भैरवको मूर्तिलाई बेग्लै मन्दिर नबनाएर खुला आकाशमुनि पर्खालमा टसाएर राखिएको हुन्छ। मध्यकालमा काल भैरव मूर्ति अगाडि अपराधीलाई दण्ड सजाय दिने चलन थियो। यसको अगाडि उभ्याएर अपराधीलाई अपराध स्वीकार गर्न लगाइन्थ्यो भने कतिपय अपराधीहरू यहाँ आइपुग्न साथ डरले आत्महत्या गर्ने इतिहासमा भेटिन्छ। राणाकालसम्म काल भैरवलाई न्यायको देउता मानिन्थ्यो। आरोपीहरूलाई दण्ड सजाय दिनु अघि काल भैरव सामु उभ्याएर शपथ खुवाउने चलन थियो। आरोपीले म झुटो बोल्दिन, मेरो कुरा झुट ठहरिए रगत छादेर मृत्यु हुनेछ भन्नु पर्थ्यो। धेरै जस्तो भैरवको रूप रौद्र र रिसाहा हुन्छन्। काल भैरवको मूर्ति चाहिँ हाँसिरहेका छन्। यसको सन्दर्भमा एउटा कथा रहेछ। धेरै धेरै वर्ष अघि काठमाडौंमा एक विवाहित लोग्ने स्वास्नी दम्पति थिए। उनीहरूबीच खुब मिल्ती थियो। छिमेकीहरू उनीहरूको माया प्रेमको उदाहरण दिन्थे। विवाह भएको धेरै वर्ष बित्दा पनि उनीहरूको सन्तान भने थिएन। समय बित्दै गयो। पहिले श्रीमान खेतमा काम गर्न जाँदा श्रीमती खाजा पकाएर खुवाउन जान्थिन्। बिस्तारै खाजा लैजान आलटाल गर्न थालिन्। कामको बहाना गरेर दिनभरि घर बाहिरै रहन्थिन्। पहिले श्रीमानलाई नलिई जात्रा पर्व कहीँ नजाने श्रीमती अब दिनहुँ एक्लै बजार डुल्न निस्कन्थिन्। कहिले त श्रीमान घर फर्किसक्दा पनि श्रीमतीको अत्तो पत्तो हुन्थेन। घर छिमेकले कुरा काटे, श्रीमानको कान भरे। दिन रात छिमेकीको कुरा सुन्दा सुन्दा उनलाई पनि आफ्नी पत्नीको परपुरुषसँग सम्बन्ध पो छ कि भन्ने शङ्का भयो। पहिले त्यस्तरी मिलेर बसेका जोइ पोइ अब ससानो कुरामा बाज्न थाले। हरेक दिन हाँसोले भरिने र चुराको छन छन छन्किने घरमा साँझ बिहानै भाँडा बर्तन बज्न थाले। शङ्काले मुटु भतभती पोलेपछि आखिरमा ती श्रीमान घरायसी उजुरी लिएर राजा कहाँ पुगे। राजाले श्रीमान श्रीमती दुवैलाई सभामा डाके। के हो, तिम्रो पोइ त तिमी बाहिर बाहिर सम्बन्ध राख्दै हिँडेकी छौ भन्छ त? राजाले श्रीमतीसँग सोधे। यो झुट हो सरकार, श्रीमतीले आधा ज्यान झुकाएर दुई हात जोड्दै बिन्ती गरिन्। झुट हो भने काल भैरव सामु उभिएर कसम खान सक्छौ? राजाले सोधे। सक्छु सरकार, श्रीमतीले भनिन्। तर मलाई 2 दिनपछिको तारिक बक्सियोस्, श्रीमतीले भनिन्। माइतमा मेरी आमी असाध्यै बिरामी हुनुहुन्छ। म 2 दिन उहाँको हेरविचार गरेर आउँछु अनि सरकारले मर्जी भए जस्तै कसम खानेछु। त्यसपछि जे सजाय हुन्छ मलाई मन्जुर छ। राजाबाट उनको शर्त स्वीकार भयो। उनलाई तेस्रो दिन काल भैरव सामु उपस्थित हुने तारिख दिएर बिदा गरियो। श्रीमती राजसभाबाट सोझै माइत गइन्। धेरै दिनपछि माइत आएकी छोरीलाई देखेर आमा दङ्ग परिन्। छोरीलाई मनपर्ने छोइला बजी, बारा र गुलियो ठो जाँड बनाएर खुवाइन्। राति अबेरसम्म आमा छोरी खासखुस गरिरहे। सुत्न अघि पल्टिँदै छोरीले भनिन्, आमा, बिहे भएको यत्तिका वर्ष भयो, मेरो सन्तान भएन। केही समयदेखि मेरो मनमा नानी खेलाउने चाहना पलाउँदैछ। मलाई आफू केटाकेटी भएको र तपाईँको काखमा लडीबुडी गरेको झझल्को आउँछ। तपाईँले काखमा सुताएर दुध खुवाएको पनि सपनामा देखिरहन्छु। आमाले एक टकले उनको कुरा सुनिरहिन्। आमा, म एकचोटि तपाईँको स्तनपान गरेर बाल्यकालको सम्झना ताजा पार्न चाहन्छु, उनले भनिन्। छोरीको यस्तो इच्छा सुनेर आमा छक्क परिन्। उनलाई के भनौँ कसो भनौँ भयो। उनले छोरीको आँखामा हेरिन्। त्यहाँ कोख रित्तो हुँदाको पीर उर्लिरहेको उनलाई अनुभूति भयो। पुरा हुन नसकेको आमाको ममता छोरीको आँखाबाट झल्किरहेको पनि उनले देखिन्। बढेकी छोरीलाई स्तनपान गराउँदा लाजले रापिएको अनुहार साडीमा ढाकेर उनले छोरीको इच्छा पुरा गरिदिइन्। तेस्रो दिन काल भैरव सामु काठमाडौँभरिका जनताको जम्मा भयो। राजा र भाइ भारदार जम्मै उपस्थित भए। त्यसपछि ती दम्पतिलाई काल भैरव सामु उभ्याइयो। न्यायाधीशले श्रीमतीलाई सोधे, तिम्रो श्रीमानले तिमीमाथि परपुरुषसँग अनैतिक सम्बन्ध राखेको आरोप लगाएको छ, यो सही हो कि झुट? श्रीमती परीक्षा दिन अघि सरिन्। 2 दिन आमासँगै बालखा झैँ स्तनपान गरेर फर्केकी उनले भनिन्, सत्य धरो धर्म काल भैरवको कसम खाएर भन्छु, मैले आमाको दुध खाएदेखि त्यस्तो अनैतिक काम केही गरेको छैन। त्यति बेला राजाको दरबारमा पेश हुने कुनै पनि मुद्दा छिनोफानो गर्न झगडियाहरूलाई यसरी नै कसम खुवाउन लगाइन्थ्यो। कसैले झुटो कसम खाए ठाउँको ठाउँ रगत छादेर ज्यान जान्छ भन्ने विश्वास थियो। ती श्रीमतीले कसम खाएपछि भिड सामसुम्म भयो।
एकछिन अघिसम्म कल्याङ मल्याङ सुनिएको ठाउँमा चालचुल केही सुनिएन। सबैजना एकोहोरो उनलाई हेरिरहे। राजा, भाइ भारदार र न्यायाधीशका आँखा पनि उनमै अडिए। सबैले केही बेर प्रतीक्षा गरे। श्रीमतीलाई केही भएन। काल भैरवको अगाडि कसम खाएर पनि केही नभएपछि श्रीमतीको बयान सत्य साबित भयो। आफ्नी श्रीमतीलाई अनाहक शङ्का गरेर झुटो उजुरी दिएको भन्दै राजाले श्रीमानको सातो लिए। यही बहानामा घर कलह गरे र फेरि पनि उजुरी गर्न आए सजाय दिने चेतावनी सुनाए। न्याय बैठक सम्पन्न भयो। श्रीमान लुडुक्क परेर घोसे मुन्टो लाउँदै घर फर्के। श्रीमती पछि लागिन्। काल भैरवले नै दुधको दुध पानीको पानी छुट्याएपछि छरछिमेकको पनि मुख टालियो। सबै घर फर्किसकेका थिए। यता काल भैरव भने ती महिलाको चलाखी देखेर मुसु मुसु हाँस्दै थिए। काल भैरवलाई सत्य थाहा नभएको होइन, तर महिलाको चतुर्याइका अगाडि काल भैरवको केही जोड चलेन। काल भैरव आफ्नो लाचारीमा खिन्न त थिए, तर त्योभन्दा बढ्ता उनलाई महिलाको बुद्धि देखेर हाँसो उठ्दै थियो। काल भैरव माथिल्लो लहरका सबै दाँत देखिने गरी आफ्नो हाँसो थाम्न सकिरहेका थिएनन्। त्यही बेलादेखि काल भैरवको यो मूर्ति हाँसेको हाँसेछ भन्ने भनाइ छ। यो घटनापछि काल भैरवको शक्ति हरायो भन्ने कथन छ। भैरवका प्राय मूर्तिमा उनको डरलाग्दो स्वरूप हामी देख्छौँ। हनुमान ढोकाको काल भैरव एक मात्र यस्तो मूर्ति हो जसमा भैरव हाँसिरहेका छन्। काल भैरवसँग जोडिएको अर्को प्रचलन पनि छ। पहिले पहिले कुनै कसुरमा दसी प्रमाण नभेटिएमा काल भैरवको पाउ छुवाएर किरिया खुवाउने चलन थियो। यसरी किरिया खाँदा यदि झुटो बोल्यो भने तत्काल त्यही रगत छादेर मर्ने गर्थ्यो। एउटा हाकिम बडो गुस्या थियो, तर उसले गरेको बदमासीको प्रमाण कसैले नपाउने गरी गर्दथ्यो। एक दिन उसका विरुद्ध उजुर पर्यो। उजुर गर्ने अति नै विश्वासिला मानिस थिए, तर हाकिमका विरुद्धमा भने कसै गर्दा पनि प्रमाण भेटिएन। प्रमाण नभेटिएकाले उसलाई काल भैरवको पाउ छुवाएर किरिया खुवाउने फैसला गरियो। किरिया खुवाउने दिन भनेर भोलिपल्टलाई नै तोकियो। फैसलापछि घर आएको ऊ नुन खाएको कुखुरा जस्तै झोक्र्याएर बसिरह्यो। उसकी आमाले यो देखेर उसलाई सोधिन्। उसले पनि सबै सत्य कुरो आमालाई बताइदियो। आमाले चाहिँ ए यति कुरामा पनि किन पिर लिनु भनेर उसलाई योबाट बस्ने सजिलो तरिका भएको कुरा बताइन्। त्यसका लागि उसलाई नाङ्गै भएर आफ्नो काखमा बसेर दुध चुस्न लगाइन् र भोलिपल्ट भन्नुपर्ने सबै कुरा सिकाइन्। भोलिपल्ट सबै भैरव स्थानमा जम्मा भए र ऊ पनि गयो। जब उसलाई किरिया खान भनियो अनि उसले काल भैरवको पाउ समातेर मैले अजान छँदा नाङ्गै आमाको काखमा बसेर दुध खान अघि त के के गरे भन्न सक्दिनँ, तर त्यसपछि मैले आजको दिनसम्म घुस खाने वा गर्न नहुने कुरा कुनै काम गरेको छैन, भए यही रगत छादेर मेरो मृत्यु होस्। उसले यति चलाकीपूर्ण किरिया खाएको सुनेपछि त्रिकालदर्शी काल भैरवको मूर्ति पनि हाँस्यो र आजसम्म हाँसेकै छ रे। काठमाडौँका गुभाजु, वज्राचार्य, शाक्य लगायत बौद्ध धर्मावलम्बीहरू काल भैरव प्रदक्षिणा गर्दा अरू मन्दिरमा जस्तो ठ्याक्कै पछाडिबाट घुम्दैनन्, बरु पछाडिको डबलीमाथि चढेर प्रदक्षिणा पुरा गर्छन्। जङ्गबहादुर राणाको पालामा यही काल भैरवको मूर्ति पछाडि बौद्ध धर्मका थुप्रै ग्रन्थ र पुराना पाण्डुलिपि जलाएर नष्ट गरिएको भनाइ छ। त्यही कारणले बौद्ध धर्ममा आस्था राख्नेहरू काल भैरव मूर्ति पछाडिको भुइँ टेक्नु हुँदैन भन्ने विश्वास गर्छन्। यहाँ बौद्ध धर्मका ग्रन्थ कसका पालामा नष्ट गरिए भन्ने चाहिँ विवादित छ। काठमाडौँ उपत्यकामा मुसलमान राजाको आक्रमण हुँदा बौद्ध चैत्य, गुम्बा र ग्रन्थहरू नष्ट गरिएका थिए। त्यति बेला थुप्रै चैत्यलाई आक्रमणबाट जोगाउन चुनाको ढिस्को बनाएर छोपिएको थियो।
यसरी छोपिएका चैत्य उपत्यकामा थुप्रै भेटिन्छन्। त्यही क्रममा महत्त्वपूर्ण बौद्ध ग्रन्थ र ऐतिहासिक पाण्डुलिपिहरू नष्ट हुनबाट जोगाउन काल भैरवको मूर्ति पछाडि गाडिएका थिए पनि भनिन्छ। बुढापाकाहरू अहिले पनि त्यसमाथि टेक्दैनन्, पाप ठान्छन्। काल भैरवको भव्य र भयानक मूर्ति कुन समयमा निर्माण भयो होला? धेरैलाई मल्लकालीन दरबार परिसरमा स्थापना गरिएको मूर्ति मल्ल राजाहरूले नै निर्माण गरेका होलान् भन्ने लाग्छ। कतिपयले राजा प्रताप मल्लको पालामा बनेको पनि भन्छन्। यो सही होइन। यो मूर्ति त्योभन्दा धेरै पुरानो हो। प्रताप मल्लले हनुमान ढोका दरबारको भण्डार खालमा पोखरी खनाएका थिए। पोखरीमा पानी भर्न बुढानीलकण्ठदेखि ढल बनाउँदै ल्याउँदा रानीवन भन्ने ठाउँतिर जमिन मुनि काल भैरवको यो मूर्ति फेला पर्यो। मूर्तिको भव्य रूप देखेर राजा प्रताप मल्लले त्यहाँबाट परिश्रमपूर्वक उठाएर आफ्ना दरबार अगाडि राख्न लगाए। काल भैरवको मूर्ति मल्लकालीन काठमाडौँका बासिन्दाले नागार्जुन पहाड उत्खनन गर्दा भेटेर काठमाडौँको बसन्तपुरमा ल्याई स्थापना गरे। वंशावलीको वर्णन अनुसार यो मूर्ति प्रताप मल्लको समयभन्दा धेरै अगाडि बनेको देखिन्छ। धन्यवाद।